सम्पत्ति भनेको यो संसारमा रहँदाखेरि मात्रै चाहिने कुराहरू हो, त्यो हामीलाई चाहिन्छ। तर सम्पत्तिभित्रै चाहिँ डुब्नु हुँदैन। अरूको लागि बाँच्नु, भलाइको काम गर्नु, त्यो चाहिँ नि सम्पत्ति हो। अब अहिले त शिक्षा त हेर्नुहोस् न, बिजनेस भएको छ, पैसा कमाउने व्यापार भएको छ। शिक्षा जस्तो क्षेत्रमा व्यापारीकरण भएको छ। राजा वीरेन्द्रलाई त फादर वाट्रिनले नै लगेर दार्जिलिङमा भर्ना गर्नुभएको छ। अनि त्यहाँ वीरेन्द्र विद्या मन्दिरमा यता भएको कुवा पनि उहाँले नै खनाउन लग्नु भएको छ त्यहाँको मिस फ्र्याङ्कलिनले। तर मिस फ्र्याङ्कलिन पछि जानुभयो। आजको दुनियाँमा त संसारै एउटा सानो मोबाइलमा छ, वर्ल्ड नै यहाँ छ, एक्लोपन त कसरी हुन्छ र?
कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। शिक्षा, समाजसेवा लगायतका विविध क्षेत्रमा जीवन अर्पित गर्नुभएका 70 वर्षीय रामराज खरेल टीकापुरको बासिन्दा हुनुहुन्छ। आज हामी उहाँको जीवनका विविध अनुभवका बारेमा चर्चा गर्दैछौँ। खरेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो यसरी हेर्दा जिम्मेवारीका हिसाबले तपाईँलाई हेर्दा फरक फरक चित्र मेरो दिमागमा आइराखेको छ। तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ छोटोमा, त्यहीँबाट सुरु।
म रामराज खरेल, मेरो जन्म काभ्रे पलाञ्चोक जिल्लामा भएको हो। त्यहाँ फलाटे भन्ने ठाउँमा 2013मा, र म 2033मा यहाँ कृषि पूर्व व्यावसायिक शिक्षा पढाउनको लागि म यो वीरेन्द्र विद्या मन्दिरमा, जहाँ प्रिन्सिपल थोमस वर्गिस हुनुहुन्थ्यो, म त्यहाँ आएँ र त्यहाँ 3 वर्ष उहाँसँगै पढाएर होस्टेल वार्डनको रूपमा पनि थिएँ। म पूर्व व्यावसायिक तथा कृषि पढाउँथेँ र पछि मैले करुणा इङ्ग्लिस बोर्डिङ स्कुल 2036 साल चैत्र 1 गतेबाट खोलेर अनि त्यसपछि म अहिले यतै छु, बाहिर आउने जाने गर्छु। त्यही हो।
टीकापुर आउनुभन्दा अगाडि पनि के कामहरू गर्नुभएको थियो?
टीकापुर आउनुभन्दा अगाडि मेरो सरकारी जागिर थियो। म स्कुलमा पढाउँथेँ, टिचर थिएँ म काभ्रेमै, काभ्रेकै गाउँमा।
काभ्रेमै के?
त्यसपछि म फेरि अध्ययन बिदा लिएर म सानो ठिमी क्याम्पस शिक्षाशास्त्र इन्स्टिच्युटमा आएँ। अनि त्यसपछि म अपराध अनुसन्धान शाखामा पनि काम गरेँ, त्यसको पनि केही अनुभव छ मेरो। त्यसपछि म यहाँ आइसकेपछि मैले उता चाहिँ राजीनामा दिएँ।
ओके, भनेपछि थोमस बर्गीसँग तपाईँको कसरी सम्पर्क भयो?
थोमस वर्गिससँग यहाँ चाहिँ एउटा त्यतिखेर नयाँ शिक्षा लागू भएको थियो भर्खर नेपालमा, अनि तालिम प्राप्त शिक्षकहरूको आवश्यकता थियो। अनि यहाँ चाहिँ खड्गबहादुर सिंहले नै लिएर आउनु भएको रहेछ अनि उहाँलाई, थोमस वर्गिसलाई। अनि यहाँ टिचरको आवश्यकता भएको कुरा चाहिँ थोमस वर्गिसले आफ्नो धेरै साथीहरूलाई भनिराख्नु भएको रहेछ काठमाडौँमा, र त्यहाँबाट कन्ट्याक्ट भयो र म यता आएँ।
मतलब जागिरकै सिलसिलामा टीकापुर आउनुभयो?
खास चाहिँ म 6 महिनाको लागि चाहिँ पढाइदिनु पऱ्यो, त्यसपछि अरू शिक्षकहरू हामी खोज्छौँ भन्ने त्यो माग थियो र म 6 महिनाको लागि भनेर आएको हो।
60 वर्ष भएछ,
तर अब अहिले आएको 2033 सालमा आएको हो म, माघ 17 गते प्रवेश गरेँ, अहिलेसम्म अब यहाँ छु।
33 भने 50 वर्ष।
झन्डै 50 वर्ष भयो।
के अलिकति थोरै अनुसन्धानमा जागिर पनि भयो भन्नुभयो, त्यो चाहिँ कस्तो खालको भनेको फौजी खालको हुन्थ्यो कि पार्ट टाइम खालको कस्तो? अहिले त अनुसन्धान भनेपछि त जागिरै भयो।
होइन, अब त्यो अनुसन्धान अब अहिले त के के छ थाहा छैन। त्यतिखेर चाहिँ विशेष गरेर यो राजदरबारमा चाहिँ अलिकति राजालाई प्रहार गर्ने खालका कुराहरू थिए, जस्तो यो प्लेन पनि अपहरण भएको कहानीहरू छ। अनि यातायात मन्त्री प्रयागराज सिंह सुवाललाई काठमाडौँको भोगल पार्कमा चाहिँ नि गाडीमा आउँदै गर्दा बम हानिएको पनि कुरा थियो, होइन। अब राष्ट्रको चाहिँ नि सुरक्षाको लागि चाहिँ नि काम गरे हो।
अब 6 महिनाको लागि आउनुभएको मान्छे अलिक कति भयो, 3 वर्ष भन्नुभयो के अरे होइन? थोमस सरसँग भयो।
3 वर्ष त थोमस वर्गिससँग भयो। त्यसपछि म जाँदै थिएँ, फेरि काठमाडौँ नै जाँदै थिएँ। त्यतिखेर मेरो दाजु जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो काठमाडौँमा, उतै एउटा स्कुल खोल्ने योजना थियो, तर म बिचमा रोकिएँ।
स्कुल खोल्नुभयो टीकापुरमा, करुणा बोर्डिङ स्कुल।
स्कुल खोलेँ। म चाहिँ अलि बिरामीको अवस्थामा थिएँ। म जाँदा जाँदै बाटोबाट राजापुर भएर जानु पर्थ्यो। ज्ञानी शाह आउँदाखेरि बाटोमा मलाई उहाँले फेला पार्नुभयो अनि उहाँले फेस स्टडी गर्नुभएछ, तपाईँ बिरामी हुनुहुन्छ, काठमाडौँ जाने अवस्था छैन, फर्कनुहोस् भनेर। अनि उहाँ कोही बिरामीहरू हेरेर आउँदै हुनुहुन्थ्यो, अनि एउटा लहरुमा बुलकाटमा बसेर, अनि म चाहिँ एउटा सानो सुटकेस लिएर हिँडेर राजापुर जाँदै थिएँ। राजापुरबाट फेरि कतर्निया घाट टाँगामा जानु पर्थ्यो, त्यहाँबाट बहराइच गोन्डा हुँदै 3 दिन इन्डियाको बाटो जानु पर्थ्यो।
ए, इन्डियाकोबाट जानु पर्यो,
अनि लौ त भनेर म फर्केँ। 15 दिन उहाँको घरमा बसेर उपचार गरेँ र त्यसपछि उहाँले मलाई यतै भिजन दिनुभयो, यतै एउटा स्कुलको आवश्यकता छ, हामी सहायता गर्छौँ अनि भनेर।
उपचार गराउनु भयो।
अनि त्यो बिरामीको अवस्थामा उहाँले गरेको काउन्सिलिङ, दुर्गम स्थानमा पो काम चाहिन्छ तपाईँहरू जस्तो जवान मान्छेको भन्ने कुराले म अलि मोटिभेट भएँ।
करुणा बोर्डिङ स्कुल खुलेको पनि भएछ 36 साल भन्नुभयो के अरे होइन?
36 साल चैत्र 1 गते मैले सुरु गरेँ हो,
44 वर्ष भएछ।
भयो होला।
अलिकति 44 वर्षलाई खालि शिक्षाकै कुरा सम्झ्यो नि त, कस्ता कस्ता बालबालिकाहरूले पढे। अब तपाईँले त त्यहाँ चाहिँ आवासीय राखेर पनि सोना बालबालिकाहरूलाई पनि लामो समय पढाउनु भयो, सायद अहिले पनि छन् कि?
हो हो। अहिले त मसँग
अलि सुरुदेखि नै के सोचले स्कुल खोल्नु भएको थियो, कस्तो भयो?
मैले चाहिँ त्यतिखेर स्कुलै थिएन एक प्रकारले। थोमस वर्गिस सरले पनि अलिकति छोडेको जस्तो अवस्था थियो, केही कुराहरू नमिलेर। पछि फेरि उहाँले स्टार्ट गर्नुभयो। ज्ञानी शाहले मलाई यो भिजन दिनुभयो र अनि मैले त्यहाँ 5जना नानीहरूबाट स्कुल सुरु गरेँ हो। पछि कालान्तरमा केही वर्षपछि गएर मैले सोनाहा जनजातिमा चाहिँ 0% लिट्रेसी, साक्षरता चाहिँ 0 थियो। अनि त्यहाँ मैले नन फर्मल एजुकेसन त्यहाँ मान्छे पठाएर त्यहीँ लालटिन बालेर पढाएँ, गाउँमा नै पढाएँ।
उहीँ गाउँमै बर्दियामा
त्यो ठुला बुढाहरूलाई पनि शिक्षा दियो। पछि केही विद्यार्थी 25जना विद्यार्थीहरूलाई चाहिँ मैले फुल स्कलरसिपमा बस्ने खाने सबै सुविधा दिएर अनि फेरि यहीँ ल्याएर आवासीय रूपमा पढाएँ। अनि अरू पनि थिए, दलितहरू पनि थिए, चौधरीहरू पनि थिए, सोना मात्रै थिएन, झन्डै 50जनालाई मैले त्यसरी राखेको थिएँ, आवासीय नै राखेको थिएँ।
आवासीय नै?
त्योभन्दा अगाडि त मैले अर्को एकदम राम्रो धनाढ्य मान्छेहरूको पनि होस्टेल राखेको थिएँ, 28जना थिए। तर बिचमा त्यो स्कुलमा कसैले आगो लगाइदियो, त्यही ठाउँमा आगो लगाइदियो, खरका छानाहरू थिए।
त्यही ठाउँमा कि?
अनि विद्यार्थीहरूलाई बचाउन मुस्किलले चाहिँ नि विद्यार्थीहरू बचाइयो। अनि त्यो 2045 साल मङ्सिर 16 गतेको कुरा हो त्यो चाहिँ।
त्यो कति सालको कुरा?
अनि त्यसपछि बिचमा बोर्डिङ बन्द भयो। अनि पछि फेरि मैले छात्रवृत्ति प्रोग्राममा अनि 50जना नानीहरूलाई सबै एकदमै उनीहरू चाहिँ एफोर्ड गर्न सक्दैनथे पढाइ राम्रो, तिनीहरूलाई ल्याएर मैले पढाएँ। अनि त्यसपछि उनीहरू र पहिलेदेखि पढाएका, पछि होस्टेलमा राखेर पढाएकाहरू गरेर अब धेरै भए, कोही सांसद पनि भए, अहिले पनि सांसद छन्, कोही मन्त्रीसम्म पनि भए, कोही डक्टर भए, इन्जिनियर भए, होइन। अनि कोही व्यापारीहरू छन्, अब कोही करोडौँपति पनि छन्, होइन, व्यापारहरू कसैको।
त्यो स्कुलमा आगजनी भन्ने के विवादहरू त्यस्तो थियो कि अथवा?
विवाद केही थिएन, कसैले चाहिँ नि अब त्यो रिस जलेसी जाँड खाएको मान्छेले गरिदियो।
ए
पछि चाहिँ नि यो मलाई ईर्ष्या भयो, मेरो चाहिँ केही उन्नति प्रगति भएन, यहाँ त यस्तो प्रगति देखेँ भने। अब त्यो प्रगति त स्कुलको प्रगति थियो। पछि प्रहरीहरूले समाते, तर अब हजुर।
ओके, घटना भएको रहेछ। अहिले के छ त स्कुलको अवस्था? यो त यति पुरानो 45 वर्ष करिब भएछ।
अब स्कुलको अवस्था अहिले चलिराखेको छ। यो चाहिँ सार्वजनिक शैक्षिक गुठीमा मैले दर्ता गराएर अब त्यो डोनेसन गरिसकेँ। 1 बिघा 17 कट्ठा 10 धुर जग्गा अनि 9 कोठाको पक्की कोठाहरू चाहिँ बिल्डिङ।
अहिले पनि सोना बालबालिका पढिराखेका छन् त्यस्तो स्कलरसिपमा छैन?
अहिले सोनाहरू छैन। अब अहिले त गाउँ गाउँमा मसँग स्कलरसिपमा त पढिरहेछन्, तर डे स्कलरसिपमा बाहिरबाट आउँछन्, अनि केही थोरै मात्रामा छन् स्कलरसिप।
ए, आवासीय छैन।
अनि तर त्यो एकदम निम्न, सम्भवतः यहाँको सबैभन्दा सस्तो फिस भएको स्कुल नै त्यो हो रे, यहाँ अस्ति खबर पाएँ मैले।
ए
त्यसले गर्दाखेरि एउटा लेबर निम्न आय वर्ग भएकोले पनि पढाउँछ। 700 रुपियाँबाट सुरु छ महिनाको फिसहरू।
अनि त्यसले गर्दाखेरि स्कलरसिपमा धेरै छैन। फेरि अब गाउँ गाउँमा टोल टोलमा स्कुलहरू भए, जिल्ला जिल्लामा स्कुलहरू भए। अनि पहिलो एसएलसी पनि सोनाले त्यहीँबाट बसेर गर्यो होइन। अब अहिले त सोनाहरू पनि इन्द्र सोना तपाईँलाई थाहा पनि रहेछ।
सायद नामै लिन मिल्छ, इन्द्र होला, इन्द्र
अनि अब त पढाउनु पर्छ भन्ने चेतना सबैमा आयो। अनि अहिले त्यतिखेर त अब कस्तो थियो भने चौधरीहरूले त केटीलाई पढ्न नै पठाउँदैनथे। एकजना थियो वर्गीस सरसँग हामीले पढाउँदाखेरि, एकजना मणिकापुरबाट आउने एउटा केटी थियो। अनि पछि त्यहाँ चाहिँ त्यो स्कुलको अध्यक्ष भएर पनि बस्नुभयो ज्ञानी शाह। अनि उहाँ र म भएर अनि केटीहरू जति पनि आउँछन् निःशुल्क, पैसै नलाग्ने गरेर अनि ल्यायौँ। फेरि अनि कसैलाई स्कुल ड्रेस दिएर पनि प्रभावित पार्न खोज्यौँ त्यतिखेर।
त्यति बेला
तर स्कुल ड्रेस लिन आउने अनि 6-7 दिनपछि अनि भाग्ने, त्यस्तो त्यस्तो थियो।
भाग्ने।
हजुर
तपाईँ अघि अनौपचारिक कुरा पनि गऱ्यौँ, खेलाडी पनि हो भन्नुभयो।
हजुर।
खेल जीवनको बारेमा थोरै कसरी सिक्नुभयो, कहाँसम्म पुगेर कसरी त्यो खेलको यात्रा टुङ्ग्यो त्यो पनि भनिदिनु।
खेलको यात्रा त अब एथलेटिक्समा पनि खेल्थेँ, हाई जम्पहरू दौड्ने कुराहरूमा। अब यहाँ बेला बेलामा वीरेन्द्र विद्या मन्दिरको अभिभावक दिवसमा दौड र हाई जम्पहरू हुन्थ्यो। अब हाई जम्पमा त त्यो मलाई कसैले पनि जित्दैन थियो त्यतिखेर, म आफै चाहिँ हुन्थ्यो। खड्गबहादुर सिंहको पालामा त्यस्तो आयोजना हुन्थ्यो। पछि म सुटिङ, मलाई चाहिँ यो निशानाप्रति धेरै इच्छा लागेर अनि मैले सुटिङ खेलमा चाहिँ आफ्नो भनौँ न स्किल डेभलपमेन्ट गरेँ।
कुन अवधिमा थियो त्यो चाहिँ, कहाँसम्म पुग्नुभयो?
म प्र्याक्टिस त म आफै पर्सनल प्र्याक्टिस गर्थेँ यो 2038 सालदेखि नै। तर 2040 सालमा पोखरामा भएको दोस्रो नेसनल गेम जस्तो लाग्छ मलाई होइन। अनि त्यहाँ मैले पहिलोचोटि यहाँबाट एउटा टिम लगेर मैले भाग लिएँ त्यहाँ। अनि त्यहाँ चाहिँ 10औँ स्थानसम्म प्राप्त गर्नेलाई त्यो ओलम्पिक खेलमा जुन युज हुन्छ त्यही हतियारहरू किन्न पाउने भनेर थियो। मेरो 8औँ स्थान आयो। 8औँ स्थान आएपछि मैले एउटा आफूले आफ्नै पर्सनल हतियार पनि मगाएर मैले
भनेको त्यो चाहिँ लाइसेन्स लिनुपर्ने हुन्थ्यो कि तपाईँ खेलाडी भइसकेपछि स्वतः पाइयो?
लाइसेन्स, त्यो चाहिँ खेलकुदको लाइसेन्स हुन्थ्यो, लाइसेन्स हामीलाई दिन्थ्यो, हामीले रिन्यू गरिराख्थ्यौँ, तर खेलकुदकै नाममा। त्यतिखेर चाहिँ हाम्रो नेपाल सुटिङ एसोसिएसनका उपाध्यक्ष पछि अध्यक्ष पनि हुनुभयो मोहन विक्रम शाह, अनि उहाँको जिम्मामा त्यो रहने गरेर आउँथ्यो। र अनि मेरो पर्सनल पैसा चाहिँ मैले पर्सनल तिरेर मैले पर्सनल युज गर्न पाउँथेँ, त्यस्तो थियो।
भनेको त्यो पनि बन्दुकै त हो नि।
त्यो बन्दुक हो।
भनेको अहिले पनि छ तपाईँसँग भन्न मिल्छ कि मिल्दैन?
अहिले पनि मसँग छ, तर ती पुरानाहरू अब काम लाग्दैन धेरै, होइन निशाना पनि लाग्दैन, त्यसका पार्ट्स पुर्जाहरू बिग्रिसके होइन, नमुना जस्तो मात्रै छ, अलिअलि काम गर्नेहरू पनि छ, त्यस्तै छ।
निशाना लाग्दैन भनेको नमुना मात्रै छ। कुनै समय तपाईँले पत्रकारिता पनि गर्नुभयो भन्ने सुने होइन,
हजुर हजुर गरेँ।
के छ त्यसको याद चाहिँ? कहाँ गर्नुभयो, कस्तो गर्नुभयो, कस्ता कस्ता समाचार हुन्थ्यो त्यो बेला,
ए मैले एउटा भित्ते पत्रिका पनि चलाउँथेँ यहाँ, साप्ताहिक यहाँ राख्थेँ। अब त्यति यो अहिले एउटा ओम मिष्टान्न भण्डार छ नि, त्यो हाम्रो एकजना आलेजीको घर थियो, त्यसैको भित्तामा टाँस्थेँ।
कुन ठाउँमा?
अनि त्यो भित्ते पत्रिकाहरूमा चाहिँ न्युजहरू समसामयिक कुराहरूलाई दिएर अलि चित्र आफैले हातले लेखेर त्यो राख्थेँ। पछि एकजना प्रहरीले पनि भन्नुहुन्थ्यो, भित्ते पत्रिका निक्लेको दिन त्यो के के न्युजहरू निक्लेको छ त्यो सबै ल्याएर यहाँ रिपोर्ट गर्नु भनेर हाम्रो जिम्मा हुन्थ्यो भनेर एकजना अवकाश भइसकेकोले पनि भन्नुहुन्थ्यो।
ए
प्रभात भन्नेबाट निकालेँ। अनि पछि मैले चक्षु पत्रिकामा चाहिँ काठमाडौँबाट निक्लने साप्ताहिक पत्रिका लगायतका पत्रिकाहरूमा चाहिँ न्युजहरू दिन्थेँ मैले, विज्ञापनहरू पनि मैले बटुलिदिन्थेँ।
चक्षु भने काठमाडौँमा।
अनि राससहरूले पनि मसँग सोधेर न्युजहरू लिन्थे।
बाहिर यहाँका संवाददाताहरूले सोध्थे, कोही बाहिर अन्तर्राष्ट्रिय संवाददाताहरूले पनि यहाँ यस क्षेत्रमा कुनै घटनाहरू घट्यो अरे भने अनि सोध्थे।
यतैका संवाददाताहरूले सोध्थे कि यो कहिलेदेखि कहिलेको समय हो?
त्यो समय चाहिँ यो एक्ज्याक्ट त म अहिले भन्न सक्दिनँ, किनकि त्यो मैले 10-12 वर्ष जस्तै नै गरेँ। यो
मैले किन भन्दाखेरि अब 2046 सालभन्दा अगाडि त पत्रकारिता गाह्रो थियो होइन?
हो।
10-12 वर्षभन्दा त तपाईँको अब त्यो उदयको समय हुनुपर्छ।
46 सालभन्दा उता चाहिँ मैले त्यो भित्ते पत्रिका निकाल्थेँ, अनि भित्ते पत्रिकाहरू निकाल्थेँ। त्यसपछि चाहिँ 46 साल पछाडि मैले पत्रकारिता गरेँ हुँ। अब त्यो 10-12 वर्ष जति मैले पत्रकारिताहरू गरेँ।
भनेको त्यो सोखको हिसाबले थियो कि कुतै पारिश्रमिक पाउने त्यस्तो पनि हो?
धेरै चुनौतीहरू पनि होइन, पारिश्रमिकको हिसाबमा गरिनँ मैले। मलाई चाहिँ नि विज्ञापनको चाहिँ अब विज्ञापन उठाउँथेँ, विज्ञापनको त्यो खर्चहरू त हुन्छ नि त, जानु पर्यो यताबाट, विज्ञापनको एउटा सर्टेन पर्सेन्टेज चाहिँ मलाई पत्रिकाले दिन्थ्यो। म कुनै तलबमा काम गरे पनि होइन, तर जनताहरूमा चाहिँ अब उनीहरूलाई सूचनाहरू प्राप्त हुनुपर्छ, न्युजहरू थाहा पाउनुपर्छ, जनचेतना चाहिँ नि ल्याउनुपर्छ त्यसको माध्यमबाट होइन, मान्छेहरूलाई चाहिँ नि कृपया गर्नुपर्छ भनेर त्यसरी काम गरे हो। नेपालमा प्रजातन्त्र ल्याउनको लागि पनि हामीले काम गरेको हो। अनि त्यतिखेर काङ्ग्रेस, माओवादी, के अरे काङ्ग्रेस र कम्युनिस्टहरू जो विभिन्न स्कुलमा टिचरहरू विभिन्न पेसामा हुन्थे, अनि गोप्य रूपले एउटा ठाउँमा जम्मा भएर हामीले साहित्यहरू ल्याएर त्यहाँ प्रस्तुत गर्ने, उ गर्ने त्यस्तो कामहरू पनि गर्थ्यौँ। अब जतिखेर चाहिँ 6 महिना जेल जानु पर्थ्यो, सिडिओले सानो एउटा आदेश मात्र एउटा सानो गर्न साथ अनि हामी त्यो कहिले यो जनता माविमा हुन्थ्यो, कहिले मेरो स्कुलमा हुन्थ्यो, कहिले कता हुन्थ्यो, बेला बेलामा बडा गोप्य रूपले त्यसरी गर्थ्यौँ।
आदेश गर्यो, एक साइन गर्यो भने।
त्यो चाहिँ उद्देश्य हाम्रो नेपालमा प्रजातन्त्र ल्याउने काममा सहायता गर्नु थियो, त्यो हो।
अर्को अब तपाईँले अर्को चिनाउने भनेको हेबिटाट, आवास घरहरू बनाउने संस्था पनि थियो एक ताका यो ठाउँमा होइन?
हजुर, हो हो।
कुन समयमा थियो त्यो, कति चल्यो, कसरी गर्नुभएको थियो त्यो पनि भनिदिनु।
त्यो चाहिँ 1995देखि 97सम्म नेपालमा एउटा सर्वे भयो। त्यो सर्वेमा चाहिँ अनि मैले पनि हेल्प गरेँ। 34 लाख झुपडीहरू, 34 लाख परिवारकाहरू चाहिँ झुपडी देखियो नेपालमा। अनि उनीहरू चाहिँ हुरी बतास पानी आउँदाखेरि राम्रोसँग बस्न नपाउने, कपडाहरू भिज्ने, अनाजहरू भिज्ने, लुकेर एउटा कुनामा बस्नुपर्ने अथवा केही सामानले छेकेर बस्नुपर्ने त्यस्तो अवस्थामा देखेर अब यिनीहरूलाई चाहिँ नि यो त्यस्तो खालको खरहरू, अनि आगो लाग्यो भने पुरा गाउँका गाउँ आगो लाग्ने, अनि यसलाई हटाउने अभियान अन्तर्गत यो हेबिट्याट फर ह्युमेनिटी अर्थात् मानवताको लागि आवास भन्ने संस्था चाहिँ यहाँ नेपालमा ल्याएको हो। त्यसको म फाउन्डरहरूमध्येको म एउटा फाउन्डर मेम्बर हो।
कतिजना हुनुहुन्थ्यो त्यसमा?
यसमा चाहिँ हामी 7 जना भएर हामीले यसलाई एउटा संस्था चाहिँ सिडिओ कार्यालय काठमाडौँमा दर्ता गऱ्यौँ। 95देखि 97सम्म नेपालमा त्यो रिसर्च गऱ्यौँ। रिसर्च गर्नुमा मैले सहायता गरेँ र अनि यहाँ चाहिँ हामीलाई 2 वर्ष लाग्दैन थियो। 2 वर्ष हामी 95बाटै पनि सुरु गर्न सक्थ्यौँ। तर यहाँ कस्तो भयो भने यो पोलिटिकल एपोइन्टमेन्टहरू हुँदो रहेछ, अनि स्वीकृति लिनुपर्ने अर्थ मन्त्रालयको, आवास मन्त्रालयको, अनिखेरि योजना आयोगको, अनि यो समाज कल्याण परिषदको, अनि त्यसपछि लियो गभर्मेन्टले चाहिँ आफै लिन खोज्ने, मन्त्रालय अन्तर्गत चलाउन खोज्ने। अनि यो चाहिँ हामीले रिसर्च गर्दाखेरि सरकारबाट चलाउँदा चाहिँ यो महँगो पर्छ, स्थानीय उसमा चाहिँ चलाउनु पर्छ, किनकि त्यहाँ इन्जिनियरहरू, ओभरसियरहरू, मेटेरियल्सहरू राम्रो नदिने, करप्सन बढी हुने, त्यो भएर हामीलाई चाहिँ 2 वर्ष लाग्यो। उनीहरूले नै लिन खोजिराखे, तर त्यो यहाँ चाहिँ करप्सन छ भन्ने हाम्रै प्रतिवेदन, हाम्रो रिसर्च अनुसार चाहिँ अब यो संस्थाले पनि मानेन सरकारलाई दिनलाई। र हाम्रो 1997मा नगरकोटको एउटा होटलमा हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय हेबिट्याट फर ह्युमेनिटी र नेपाल सरकारको सम्झौता भयो, तर संस्था चाहिँ पब्लिकले चलाउने भनेर। अनि 1997बाट यहाँ टीकापुरमा सुरु भएको। पहिलो घर पनि टीकापुरमै बनेको हो। दिबु चौधरी भन्ने एकजना कमैया यो बङ्गलापुरको उसको घर पहिलो बन्यो, त्यहाँबाट अरू धेरै घरहरू बने। अनि आवास तथा भौतिक मन्त्री बालाराम घरती मगर ल्याएर उद्घाटन गरेर अनि यो सुरु भएको।
कति समय चल्यो, कति जति घर बन्ने भन्ने के छ?
अब यो मैले चाहिँ 1997बाट सुरु गरेर 2003को डिसेम्बरसम्म मैले काम गरेँ होइन।
6 वर्ष।
र त्यसपछि अरूलाई यहाँको कमिटीलाई ह्यान्डओभर गरेर म चाहिँ अब बाहिर गएँ।
कति जति घर बन्ने भन्ने
अब
थियो?
यो चाहिँ पहिलो घर टीकापुरमा भयो, यो 56औँ कन्ट्री थियो। अनि त्यसपछि 101 नम्बरको घर यहाँबाट एक सुरु नेपालकै 101 घर चाहिँ पोखरामा उद्घाटन भयो। यसैको संस्थापक मिल्लार्ड फुलर आएर अनि राजा वीरेन्द्रलाई पनि उहाँले भेट गर्नुभयो। राजा वीरेन्द्रलाई भेट गर्नलाई पनि म लगायत अरू साथीहरूले हेल्प गऱ्यौँ हामी र भेट गराउन सफल भयौँ। त्यो बेला कान्तिपुरमा पनि निक्लेको थियो, म हेल्प गरौँला भनेर राजा वीरेन्द्रले पनि आश्वासन दिएको थियो, वचन दिनुभएको थियो।
वचन दियो।
अनि पछि मैले 160-62वटा बनाएर म गएँ। पछि धेरै बनेन, 8-10वटा घरहरू मात्रै थपिएछन्। अनि फन्ड रेज गर्न सकेनन् उनीहरूले अलिकति।
त्यसमा त घर बन्दाखेरि बिस्तारै त्यो अनर जो हुन्छ उसले पनि पैसा तिर्नुपर्ने हुन्थ्यो।
उसले तिर्ने यो बिना ब्याजको 10 वर्ष किस्तामा हामीले दिएका थियौँ।
भनेको सबै मान्छेले पैसा तिरेनन् कि अथवा तिरिसकेपछि त्यो वेलफेयरमा खर्च भएर फन्ड सिद्धियो?
होइन, त्यो त्यतिखेर यस्तो थियो, दृष्टिबन्धक पास हुन्थ्यो, दृष्टिबन्धक पास भएपछि उनीहरूको जग्गा रोकिन्थ्यो। अनि दृष्टिबन्धक पास हुनलाई पनि एउटा करोड रुपियाँ ऋण लिँदाखेरि पनि त्यतिखेर 5,000 रुपियाँ चाहिँ त्यो जग्गा रोक्का गरे बापत दृष्टिबन्धकको तिर्ने एउटा ठुलो व्यापारीले पनि, तर एउटा गरिबको लागि घर बनाउँदा पनि 5,000 तिर्नुपर्ने, यो मिलेन भनेर अनि मैले नै यहाँबाट हाम्रो कमिटीको बैठक निर्णय गराएर माग गरेँ।
5,000 चाहिँ
पछि राजपत्रमा प्रकाशित भयो कि यो संस्थाले बनाएको घरमा दृष्टिबन्धक निःशुल्क भनेर राजपत्रमा निक्ल्यो।
ए निःशुल्क।
त्यसपछि निःशुल्क दृष्टिबन्धक हुन्थ्यो। जग्गा चाहिँ रोका राख्थ्यौँ सुरक्षाको लागि, किनकि यो रिभल्भिङ फन्ड हो, फेरि अर्कोले घर बनाउनु पर्यो।
अनि त्यही त, त्यो फन्ड चाहिँ पछि कसरी इन्ड भयो त?
फन्ड चाहिँ यस्तो गरी एन्ड भयो, जब मैले छोडेपछि फन्ड रेज गर्न सकेनन् उनीहरूले, यसलाई राम्रोसँग चलाएनन्। अनि यसको एउटा उद्देश्य चाहिँ के राखेको थियो भने कर्मचारी र यसमा भएका कमिटी मेम्बरहरूले चाहिँ यो सुविधा लिनै नपाउने भनेर गरेको थियो। म जानासाथ अनि त्यो कर्मचारीहरूले नै सुविधा लिने, पैसा लिने, लाखौँ रुपियाँ लिने, अनि कमिटीका अध्यक्ष उपाध्यक्षहरूले पनि सुविधा लिने, अनि जथाभावी चाहिँ नि दिने। अनि अब एउटा एउटा कार्यालय सहायक भए पुग्ने ठाउँमा दुईवटा कार्यालय सहायक राख्ने होइन। अनि अब त्यस्तो त्यस्तो खर्चिलो तलब मात्रै बढाउने भएर अनि त्यो पैसा धेरै सकियो।
खर्चिलो भएर सिद्धियो। पछिल्लो 20-25 वर्ष तपाईँको अब विदेश आउजाउ पनि भयो के अरे होइन, कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, अलिकति यो कुरा पनि भन्नु।
हजुर। अब मेरो चाहिँ हबी चाहिँ धेरै राष्ट्र घुम्ने हो। अब एउटा दुइटा यसो घडेरी जग्गा जमिन बिक्री भयो भने म कहीँ न कहीँको ट्राभल बनाइहाल्छु। अब घुम्न त म 22वटा कन्ट्री जति घुमेँ होला। अब सबै कन्ट्री सायद भन्न सक्छु कि सक्दैन। अस्ट्रिया गएँ, अस्ट्रेलिया गएँ, इजरायल गएँ, अनि के अरे प्यालेस्टाइन गएँ, अनि Czechoslovakia, Netherlands, Belgium, Switzerland, France, Denmark, अब के अरे अरू जापान, जर्मन होइन, अनि लक्जमबर्ग।
सबभन्दा धेरै बसाइ
धेरै बसाइ म अमेरिकामा बसेँ।
अमेरिकामै भयो,
त्यसपछि 4 महिना जति म जर्मनमा पनि बसेँ। धेरै बसाइ त खोइ नेपालमै भयो होला। लगातार 7 वर्ष बसेँ, फेरि आएर।
नेपालमा त अवसर अमेरिका।
हजुर।
अब हुन त सामाजिक क्षेत्रमा यहाँको कुरा हामीले गऱ्यौँ, धेरै क्षेत्रमा यहाँ जोडिनु भयो, समय खर्चियो होइन। तपाईँको र यो मिसनरी भनेर अब इसाईसँग कहाँ जोडियो? तपाईँ पहिल्यै भएर यता आउनुभएको हो कि पछि हो कि? अब यो समस्या देखिने काम हो, धार्मिक अब मिसनका लागि कति काम गर्नुभयो, यो पनि थोरै भनिदिनु न।
ए हो, त्यो चाहिँ तपाईँले बडा राम्रो क्वेसन गर्नुभयो है।
त्यतिखेर 3 वर्ष 6 वर्ष चाहिँ नि जेल जान्थे पञ्चायतकालमा पनि, यो धर्म परिवर्तन गरे गराए बापत भनेर होइन।
धर्म परिवर्तन गरे।
त्यतिखेर चाहिँ अब कसैले रिपोर्ट गरे खण्डमा अनि आफ्नै मान्छेहरू चाहिँ रिपोर्ट गर्ने, पारिवारिक रिसिपीले गर्दाखेरि जेलमा पठाउन खोज्ने जस्तो प्रयासहरू धेरै भइराखेको थियो। त्यतिखेर धेरै हामी भूमिगत नै थियौँ।
ए भनेको इसाई अँगाले बाफतमा चाहिँ भूमिगत हुनुपर्ने डर आएर?
होइन, कतिजना भूमिगत थिए। अब म एक प्रकारले भूमिगत हुनलाई पनि यहाँ आएको हो, किनकि यता शिक्षक पनि चाहिएको रहेछ थोमस बर्गिसले भनेको। अनि नेपालमा चाहिँ धेरैलाई त्यस्तो खालको उ गरिरहेको थियो फाट्टफुट्ट। तर त्यो दुई चारवटा त्यस्ता घटनाहरू थिए। समष्टि रूपमा त म त्यो दोष लगाउन त सक्दिनँ। अनि यहाँ चाहिँ अब फेरि खड्गबहादुर सिंहलाई चाहिँ इसाईहरूले विद्यालय चलाएको मन पर्दो रहेछ, उहाँले होइन कहाँबाट प्रभावित हुनुभयो थाहा छैन।
भनेको अरू त्यस्तो नभेटाएर कि अथवा मतलब अब त्यो शिक्षण गर्न सक्ने अर्को त्यस्तो जनशक्ति नभेटाएर संयोगले इसाईहरू पर्यो कि अथवा तपाईँले भने जस्तो रुचाएरै खोज्नु?
अनि त्यसपछि हजुर कस्तो ए होइन होइन, त्यो उहाँले चाहिँ नि किनभने जस्तो गोर्खाकोमा बाबुराम भट्टराई प्रधानमन्त्री पनि हुनुभयो, उहाँ गोर्खाको स्कुल त्यो इसाईहरूले चलाएको हो होइन। त्यो स्कुलमा थोमस बर्गिसले नै पढाउनु भयो। त्यसै बुटवलमा पनि त्यस्तै स्कुलहरू भयो, किनकि उनीहरूको चाहिँ पुरै सेवाको भावनाले प्रेरित भएर नठगेर त्यसरी चलाउने भए। अब अहिले त शिक्षा त हेर्नुहोस् न, बिजनेस भएको छ, पैसा कमाउने व्यापार भएको छ, शिक्षा जस्तो क्षेत्रमा व्यापारीकरण भएको छ। अनि त्यसले गर्दा उहाँलाई अब चाहिँ धेरै नेपालका ठुला ठुला मान्छेहरू पनि फेरि मिसन स्कुलमा गएर पढ्ने रहेछन्। जस्तो उदाहरणको लागि राजा वीरेन्द्र, अनि त्यसपछि राजा वीरेन्द्रलाई त फादर वाट्रिनले नै लगेर दार्जिलिङमा भर्ना गर्नुभएको छ। त्यो कुरा यहाँ त्यो हेबिट्याटको सिलसिलामा फादर वाट्रिन आएर मेरो घरमा बस्नुभयो, सेन्ट जेभियरको अनि फाउन्डर प्रिन्सिपल, त्यतिखेर उहाँले भन्नुभएको। अनि त्यो शिक्षा राम्रो लागेर अनि धेरैजना चाहिँ इन्डिया देहरादुन नैनीतालमा चाहिँ त्यो शिक्षा पाएकोले प्रभावित भएर सायद उहाँले क्रिस्चियन स्टाफ खोज्नु भएको छ। अनि उहाँले त बर्गिसभन्दा अगाडि मिस फ्र्याङ्कलिनलाई लिएर आउनुभएको थियो, त्यो महेन्द्र भवनको फाउन्डर मिस फ्र्याङ्कलिन अहिले बितिसक्नुभयो, तर उहाँसँग केही कुरा नमिलेर उहाँ यहाँ छोडेर जानुभयो। अनि त्यहाँ वीरेन्द्र विद्या मन्दिरमा यता भएको कुवा पनि उहाँले नै खनाउन लग्नु भएको छ त्यहाँको मिस फ्र्याङ्कलिनले। तर मिस फ्र्याङ्कलिन पछि जानुभयो। अनि एकैचोटि महेन्द्र भवनको सिल्भर जुबिलीमा उहाँ आउनुभयो, किनकि क्विन ऐश्वर्यले पनि त्यहीँ पढ्नु भएको रहेछ। अनि पछि मिस फ्र्याङ्कलिनले यहाँ काम नगरेपछि उहाँले फेरि थोमस बर्गिसलाई ल्याउनु भयो। कसरी कुन कन्ट्याक्टबाट त्यो चाहिँ मलाई थाहा भएन।
भनेको रामराज खरेलको चाहिँ यहाँ टीकापुरमा आइसकेपछि क्रिस्चियनिटीको प्रवर्धन गर्नमा कतिको योगदान रह्यो भन्ने कुरा बुझ्न खोजेँ।
अब क्रिस्चियनको, म त क्रिस्चियनको प्रवर्धन मात्रै होइन, म त हरेक समाजमा चाहिँ काम गरिराखेको हुन्छु होइन।
त्यो त अघिको कुराले पनि आयो, यसमा मात्र।
त्यो हो, म त यहाँ एउटा क्रिस्चियनको एउटा सल्लाहकार अगुवाको रूपमा मात्रै छु। अनि म बेला बेलामा शिक्षाहरू दिन्छु, चर्चमा प्रवचनहरू दिन्छु होइन, उचित शिक्षाहरू, हाम्रो लाइफ चाहिँ नि कस्तो हुनुपर्छ, हामीले अरू समाजको लागि हामीले कसरी बिताउनुपर्छ, ख्राइस्टको शिक्षा के छ होइन। अनि तिमीहरू संसारका ज्योति पनि हौ, म संसारको ज्योति हुँ, तिमीहरू पनि संसारको ज्योति हो भनेपछि अरूको लागि प्रकाश दिने काम गर्नुपर्छ भन्ने जस्ता आदर्शवादी शिक्षाहरू म सिकाउँछु सबैलाई।
अब हामी कुराकानीको करिब एकदम अन्तिमतिर आइसकेका छौँ। अब यहाँ चाहिँ सामाजिक शैक्षिक क्षेत्रको अगुवा हुँदा हुँदै पनि अलिकति अब आध्यात्मिक पनि भएको हुनाले चाहिँ संक्षिप्त म दुई चारवटा कुराहरू राख्न चाहन्छु।
हजुर हजुर ए हजुर हजुर
त्यसमा चाहिँ उत्तर एकदम संक्षिप्तमा, एकै शब्दमा, दुई शब्द, एक वाक्यमा दिनुभयो भने राम्रो।
हजुर
अब उमेरले पनि अब हजुर 70 वर्ष हुनुभयो, आफ्नो व्यक्तिगत अनुभव पनि धेरै छ होइन, पढेर आउने अनुभव पनि होला। जीवन चाहिँ के हो भनेर बुझ्नुभएको छ?
जीवन चाहिँ अब यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो होइन। अब जीवन अब बिब्लिकल उसमा गयो भनेदेखि बाटो सत्य र जीवन चाहिँ म हुँ भनेर क्राइस्टले भनेको कारणले उहाँमा विश्वास गर्दाखेरि मात्रै जीवन प्राप्त हुन्छ, होइन?
त्यो बाइबलमा भएको कुरा भयो, आफ्नो अनुभव त हो।
त्यो बाइबलीय भयो। जीवन भनेको यो छोटो यो संसारमा दिएको ईश्वरले यो संसारमा क्षणिक समयको लागि दिएको एउटा लाइफ हो, जो चाहिँ अरूको लागि, आफ्नो लागि नभएर अरूको लागि बाँच्नुपर्ने र आदर्श भएर बाँच्नुपर्ने, त्यो नै जीवन हो। तर जीवनमा दुःख कष्ट पीडाहरू सबै सङ्घर्षमय हुन्छ, त्यो नै जीवन हो।
अझै मैले छोटोमा उत्तर चाहेँ।
हजुर
अब जीवन भइसकेपछि अब प्रेम, विवाह, परिवार, आफन्त, अब सम्पत्ति, शिक्षा थुप्रै कुरा छ होइन?
हजुर हजुर हो हो हजुर। प्रेम त धेरै प्रकारको छ। एउटा त तपाईँलाई म एउटा उदाहरण दिन्छु। प्रेम चाहिँ जस्तो अङ्ग्रेजीमा लभ भनिन्छ, LOVE, अनि त्यो एल चाहिँ माथिबाट आउँछ, माथिबाट आउँछ होइन, मतलब हेभेनली कम्स, अनि तल आएर अनि स्प्रिट हुन्छ, यस्तो एल हुन्छ र अनि ओ आउँछ, त्यो ओ चाहिँ that is world, पृथ्वीमा त्यो स्प्रिट हुन्छ। त्यसपछि मात्रै विजय प्राप्त हुन्छ, भी, र अनि त्यसपछि इटर्नल लाइफ हुन्छ। त्यो प्रेम चाहिँ त्यस कारणले प्रेम चाहिँ विवाह पछाडि होइन, विवाह अगाडि नै, जन्मेको बेलादेखि नै प्रेम चाहिँ नि सुरु हुन्छ। एउटा बच्चाले आमालाई प्रेम गर्छ, चिनेको मान्छेलाई प्रेम गर्छ। अब यो चाहिँ अगापे प्रेमको कुरा गरेँ। अब अरू धेरै प्रकारका प्रेमहरू हुन्छन्। अब त्यो प्रेमको त
परिवारलाई चाहिँ कसरी हेर्ने?
परिवार भनेको त एउटा त्यो ईश्वरले यो संसारमा सृष्टि कायम हुनको लागि दिएको एउटा सिस्टम हो, होइन? त्यो ईश्वरले नै राखिदिएको एउटा सिस्टम हो। मानिस चाहिँ नि एक्लो रहन उचित हुँदैन भनेर परमेश्वरको सृष्टिलाई स्प्रिड गरेर संसार चलाउनको लागि दिएको परिवार हो।
अघि यहाँले पनि भन्नुभयो होइन, मैले पनि सोध्न बिर्सेँ होइन।
हजुर।
अब म्याडम हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ होइन, हजुर त उहाँहरू सबै अमेरिकैतिर हुनुहुन्छ के अरे, हो?
हो हो होइन, आउने जाने गरिराख्नुहुन्छ, आउने जाने गरिराख्नु
आउनु जाने गरिराख्नुहुन्छ भने एक्लोपन हजुरले छैन।
छैन। आजको दुनियाँमा त संसारै एउटा सानो मोबाइलमा छ, वर्ल्ड नै यहाँ छ, एक्लोपन त कसरी हुन्छ र? फेरि समाजमा बिजी भइदियो, सामाजिक भनेदेखि मान्छेलाई थाकिन्छ, सुतिन्छ, फेरि गइन्छ, भेटघाट गरिन्छ, कहिले उनीहरू आउँछन्। त्यो एक्लोपन भन्ने त मलाई फिलै हुँदैन। चुपो लागेर बस्ने र खाने मात्रै हो भने एक्लो फिल हुन्छ होला। म त आफूलाई यति बिजी हुन्छु कि फुर्सदै हुँदैन।
यो आफन्त भन्ने छ नि, परिवार अनि त्यसपछि नाता गोतालाई आफन्त भन्ने पनि हुन्छ।
हजुर हजुर।
अब कतिले अलि वाइडली हेर्दाखेरि होइन, जहाँ बस्यो त्यहीँ छिमेकी आफन्त हुन्छ भन्ने हुन्छ, तर के छ अहिले
त्यो महाउपनिषद 6 अध्यायको 72 पदमा लेखेको कुरालाई चाहिँ म विशेष भ्यालु दिन्छु। त्यहाँ के लेखेको छ भने धेरैले वसुधैव कुटुम्बकम भनेर भन्छन्, पुरै पृथ्वी नै एउटा परिवार हो भनेर, तर अगाडिको कुरा चाहिँ भन्दैनन्। त्यहाँ के लेखेको छ भने अयम बन्धु रयम नेति गणना लघु चित्तसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। त्यसको पुरा वाक्य त त्यो हो। अयम बन्धु भनेको यिनीहरू मेरा दाजुभाइहरू, रयम नेति यिनीहरू चाहिँ पराईहरू हुन्, शत्रुहरू हुन्। त्यो चाहिँ गणना लघु चित्त साम, सानो चित्त हुनेले भन्छ, तर उदार हृदय भएकोले चाहिँ वसुधैव कुटुम्बकम, पुरा पृथ्वी नै दाजुभाइ हो भनेर म चाहिँ त्यसलाई एकदमै सेल्युट गर्छु, भ्यालु गर्छु। तपाईँ हामी चाहिँ किनकि हाम्रो दुईवटा बाबु हुन्छ, एउटा संसारको भौतिक बाबु, अर्को चाहिँ स्वर्गीय बाबु, जो चाहिँ तपाईँको मेरो सबैको एउटै हो।
अन्तिममा?
हजुर हजुर।
सम्पत्ति, सम्पत्तिलाई कसरी हेर्ने?
सम्पत्ति भनेको यो संसारमा रहँदाखेरि मात्रै चाहिने कुराहरू हो, त्यो हामीलाई चाहिन्छ। तर सम्पत्तिभित्रै चाहिँ डुब्नु हुँदैन। मैले के शिक्षा लिएको छु भने पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ चोरहरूले चोर्छन्, किराहरूले खान्छ, खियाहरूले खान्छ, तर स्वर्गमा धन सम्पत्ति थुपार जहाँ न चोर लाग्छ न किरा र खियाले खान्छ, त्यो हामीलाई पछि चाहिन्छ भने चाहिँ असल कार्य गर्नु, अरूको लागि बाँच्नु, भलाइको काम गर्नु, त्यो चाहिँ नि सम्पत्ति हो।
हस्, आफ्नो अमूल्य समय र अमूल्य वचन सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। शिक्षा, समाजसेवा, अध्यात्म लगायतका विविध क्षेत्रमा जीवन अर्पित गर्नुभएका समाजसेवी, खास समाजमा केही गरेपछि समाजसेवी भन्दा पनि हुन्छ, 70 वर्षीय हुनुहुन्छ रामराज खरेल।
हजुर।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकिन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।